रमेश कडियाज्यू, उहाँलाई पनि।
जय मसीह। हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते। म फादर सोलोमन सुब्बाको तर्फबाट विशेष गरी आज हामी बिजनबारीमा छौँ अनि बिजनबारीको यो प्रेस गिल्डमा विशेष आज 7 अप्रेल 2022को दिन यहाँनिर 40 दिन उपवास प्रार्थना समापन आज गरियो, जो चाहिँ 28 फेब्रुअरीदेखि सुरु गरेको थियो। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको आयोजनामा हाम्रो रेभरेन्ड डेभिड पुरनज्यू, उहाँ सिनियर पास्टर हुनुहुन्छ, सङ्गठनको प्रेसिडेन्ट, अनि हाम्रो सचिव, उहाँहरू मिलेर यो यहाँको इन्टायर टिमलाई लिएर र प्रत्येक चर्चहरूलाई लिएर यसरी चेन फास्टिङ प्रेयर, साङ्ले उपवास प्रार्थना गरेको थियो। अनि साङ्ले उपवास प्रार्थना विभिन्न विषयवस्तुहरूमाथि, विशेष गरी युसिएमओको लागि अनि साथसाथै हाम्रो देशको लागि, राज्य राष्ट्रहरूको लागि, मण्डलीहरूको लागि हरेक विषयवस्तुहरूमाथि र शान्तिको लागि पनि उपवास प्रार्थनाको आयोजना गरियो, जुन प्रार्थनाको आज 40 दिन पुगेर आज यसको समापन पनि गरिएको छ। र बिजनबारी कराटे यो एउटा भवनमा, एउटा ट्रेनिङ भवनमा चाहिँ हामीले यसलाई समापन गर्ने मौका पायौँ। र आज हाम्रो बिचमा हिल तृणमूलबाट पनि हाम्रो निर्मलज्यू आइदिनु भयो, रमेशज्यू आइदिनु भयो, रमेश कडियाराज्यू, उहाँहरू पनि उपस्थित हुनुभएको छ। र भजन प्रार्थना वा सायद हाम्रो विभिन्न विषयवस्तुमाथि वचनको आधारमा, वचनको सेवकाईको साथमा आजको उपवास प्रार्थनाको अन्त गरिएको छ।
जहाँ जहाँ पनि जान्छौँ, हाम्रा प्रेसिडेन्ट म जुन जुन युनिटमा पनि जान्छौँ, सभा गर्छौँ र सर्वप्रथम हामी त्यहाँ भन्ने गर्छौँ, मत्ती 6:33 पदले भनेको छ, पहिले चाहिँ उहाँको राज्य र धार्मिकतालाई खोजी गर अनि सबै कुरो त्यसपछि थपिन्छ भनेर भन्नुभएको छ। र साँच्चै नै आज हामी परमेश्वरको धार्मिकता र राज्यलाई खोजी गर्ने व्यक्तिहरू हौँ।
सम्पूर्ण दर्शकवृन्दलाई म पास्टर डेभिडको तर्फबाट जय मसीह, नमस्कार। अनि आज विशेष हामी यो 40 दिने श्रृङ्खलाबद्ध प्रार्थनाको अन्तमा समापनको निम्ति यहाँ जम्मा भएका थियौँ र आज हाम्रो माझमा हाम्रो फादर सलोमनज्यू पनि उपस्थित हुनुभयो र हामीलाई उत्साह दिनुभयो। र यसको मूल उद्देश्य के थियो भनेदेखि सम्पूर्ण यो भेगको, बिजनबारी भेगको मण्डलीलाई हामीले एकीकरण गर्ने, उनीहरूलाई ईश्वरीय प्रेममा एक गर्ने अनि यो भेगमा हामी एउटा केही नयाँ गर्ने र समाजको निम्ति केही, सामाजिक उत्थानको निम्ति केही काम गर्ने र यस्ता विषयवस्तुहरूलाई लिएर हामी अघि बढेका थियौँ। र हामीले यो प्रार्थनामा देश, हाम्रो राज्य र साथै हाम्रो राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि दार्जिलिङका सम्पूर्ण पदाधिकारीहरूको निम्ति हामीले प्रार्थना गरेका थियौँ। र यो युसिएमओ अर्थात् युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसन चाहिँ आज दार्जिलिङमा मात्रै नभएर हामी यो चारवटा डिस्ट्रिक्ट कालिम्पोङ अनि डुवर्स अनि तराई क्षेत्रमा पनि यो छ। र यसरी एउटा बृहत नर्थ बेङ्गालको एउटा बृहत क्रिस्चियन युनिटीको रूपमा हामी यसलाई देख्न सक्छौँ। र यदि कसैलाई यसबारेमा जो आज हामीसँग हुनुहुन्न, उहाँको पास्टर बाबुहरू, अगुवाजन साथै मण्डलीलाई पनि यही बिन्ती गर्दछौँ, तपाईँहरू हामी आउँ, हामी एक भएर केही गरौँ र हामी समाजलाई परिवर्तन ल्याउन सकौँ।
र अन्तमा है, र तपाईँलाई मण्डली भन्नुमा हालेँ र विशेष आजको कार्यक्रम है, कार्यक्रममा कता कताको मण्डलीहरू या कुन कुन मण्डलीहरू उपस्थित थियो?
र आज हामी यो विशेष गरेर चाहिँ हामी यो बिजनबारी ब्लकका जति प्राय मण्डलीहरू छ, लगभग हामीसित अहिले
8वटा युनिट।
8वटा युनिट छ। अनि त्यस 8वटा युनिटले हामी माथि रिम्बिकदेखि लिएर हामी सिङ्ला अनि त्यसपछि माथि हामी सिमुङडेरा आरुबोटेसम्म नै, माने भन्ज्याङसम्म नै हामी यसलाई कभर गर्ने गर्छौँ र हामीसित उहाँहरूको सहभागिता छँदैछ। र आज हामीसित लगभग 60वटा मण्डली चाहिँ हामीसँग सम्मिलित छ।
र अन्तमा है, र यो च्यानल हेरेर बसिराख्नु भ्युवर्सहरूलाई तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ?
भ्युवर्स, आज यस च्यानल हेरिरहनुभएका दर्शकवृन्दलाई म ख्रिस्टीय प्रेम बाँड्न चाहन्छु अनि तपाईहरु सबैले ख्रिस्टीय प्रेम भनेको के हो भनेर चाहिँ यो चाहिँ मात्रै बाइबल नभएर यो चाहिँ हामी सबै मानव जातिलाई नै प्रेम गर्नु भनेर प्रभु येशू ख्रीष्टको आदेश भएको हुनाले हामी तपाईहरु सबैलाई पनि प्रेम गर्दछौँ।